इन्टर मायामीले एमएलएस कप जित्यो र आल्बा र बुस्केट्सले आफ्नो करियरको लास्ट गेम खेले। लास्ट गेम एमएलएस कप जितेर रिटायर गर्नु is always better than हारेर रिटायर गर्नु हो। ठुलो युरोपियन कप होइन, बट अहिलेको सिनेरियोमा MLS Cup is the biggest trophy for them र त्यो जितेर रिटायर गर्नु is good. उनीहरूले रिटायर गर्नु कुरा मेरो लागि अलिकति इमोसनल छ। इमोसनल किन छ भन्दाखेरि चाहिँ मैले आल्बा र बुस्केट्सलाई धेरैचोटि हेरेको छु बार्साको लागि खेलेको र मैले सायद बार्साको हेरेको गेममा सबैभन्दा धेरै प्लेइङ टाइम पाएको खेलाडीहरूमा पनि पर्छन् आल्बा र बुस्केट्स। अनि आल्बा आफ्नो पोजिसनमा ऊ one of the best, not the best होइन, अभियसली त्यहाँ छन् बेटर प्लेयरहरू, मलाई मार्सेलो पनि बेटर लाग्छ, तर यो कम्पेरिजन टाइम होइन। तर Alba one of the best हो। उसको रनहरू, उसको फुटबल नलेज, उसको पासिङ, उसको थ्रु बल, उसको कटब्याक एकदम। तर बुस्केट्स मेरो लागि Busquets in his position is the best, is the best. म इभन के सोध्छु भन्दाखेरि चाहिँ कहिलेकाहीँ होइन, बार्साको जर्सी लगाएर खेल्ने मैले हेरेको खेलाडीहरूमध्ये सबैभन्दा बेस्ट मेसी हो। मेसी पछि if I have to name one player then it's Busquets. मलाई यस्तो खतरा लाग्छ नि बुस्केट्स, उसले ओभरअल गेमको टेम्पो कतिको छिटो हुने कतिको स्लो हुने सबै डिटर्माइन गर्ने उही नै हो। उसले त्यो भिजन, उसको पासिङ, उसको जस्ट स्लिकी मुभ्सहरूले बिट गर्ने, उसले प्रेसरलाई एब्जर्ब गर्ने, पुरै गेमलाई आफ्नो ठाउँबाट बिल्ड गर्ने, उसको जस्तो त्यो डिफेन्सिभ मिड भइकन उसको त्यत्रो त्यो फुटबलिङ नलेज देखेर म एकदमै इम्प्रेस हुन्थेँ। ऊ नभएको गेममा बार्साले सफर गर्थ्यो क्या। सो मलाई यस्तो मनपर्ने खेलाडी, यस्तो मिठो लाग्ने खेलाडी रिटायर गर्दाखेरि अभियसली अलिकति भावुक चाहिँ छु, not like crying and all, but okay हेर्न पाइँदैन भन्ने हिसाबले अलिकति त्यो होइन लाग्न चाहिँ लागेको छ। But I am happy that Alba and Busquets are retiring after winning the MLS Cup.